नमस्कार, म हुँ बगर सङ्गम यिन कथाको आँखी झ्यालबाट। आजको भिडियो कर्णाली प्रदेशको राजधानी सुर्खेतको बीरेन्द्रेनगर खोड्के खोलाको जिरो ड्याम नजिक रहेको शहिद पार्क घुमघाम सम्बन्धी रहेको छ। शहिद पार्कमा रहेका सुन्दर दृश्यहरू अवलोकन गर्नेछौँ। बीरेन्द्रेनगर चोकबाट सुरु भएको यात्रा रिचोक हुँदै भैरवस्थान केही भागहरू हुँदै हामी शहिद पार्कमा पुग्नेछौँ। भिडियोले फुल मस्ती दिनेवाला छ। अन्तिमसम्म आजको भिडियो हेरिदिनुहोला। जाजरकोट जिल्ला जुनीचाँदे छानाका कार्कीहरूको सम्पूर्ण जमघटसँगै हामी रमाउँदै घुम्ने पनि छौँ। लौ त जाउँ हामीले रोजेको त्यस गन्तव्यतिर।
5 0 6
हामी चाहिँ शहिद पार्कतिर हामी जाँदैछौँ होइन।
7। पार्कको रमाइलोमा।
यो रमाइलो, यो यहाँबाट सुरु हुन्छ, यो गेट यहाँबाट सुरु भयो होइन। हामी सुर्खेत जिल्लाको सदरमुकाम बीरेन्द्रेनगरमा छौँ यतिखेर। यतातिरको सुन्दर हरियाली दृष्टि यता देखिन्छ भनेपछि यतातिर चाहिँ अमर स्मृति वाटिका भनेको छ होइन। त्यहाँनिर अगाडि विभिन्न ठाउँ ठाउँमा चाहिँ यस्तो पार्कहरूको टहराहरू बनेको छ बस्नको लागि। यो एउटा चाहिँ अमर स्मृति वाटिका देखाएको छ।
सुरुवातमा चाहिँ यस्तो सुन्दर दृश्य गेट छ, हामी अगाडि गइरहेको छ। यताबाट एउटा जाँदो रहेछ बाटो है, यहाँबाट यो यहाँबाट ठाउँ ठाउँ बस्ने बनाएको छ, उता पर ऊ पर पनि।
लेक साइड हाम्रो
मेन गेट त आएकै छैन है, मेन गेट माथि छ।
मेन गेट आउनु बाँकी नै छ।
त्यहाँ पार्क, शहिद पार्क त्यहाँ अगाडि मन बहलाउने पार्क र यसलाई चाहिँ आन्तरिक पर्यटकीय स्थलको रूपमा हेरेको छ। हामी केही बेरमा चाहिँ यो चाहिँ वनस्पति उद्यान लेखेको छ, प्रादेशिक शहिद पार्क तथा वनस्पति उद्यान भनेर एउटा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई खिच्नको लागि, आकर्षण गर्नको लागि पार्क बनाएको छ।
हामी उपस्थित हुन गइरहेका छौँ।
यतातिर यता बाहिर जाने यो एउटा यता मार्ग छ, यता यहाँबाट भित्र प्रवेश गरिन्छ। भैरव सामुदायिक उपभोक्ता समिति हामी परिसरमा, शहीद पार्कको परिसरमा हामी आइपुगेका छौँ। सुन्दर पार्कमा हामी प्रवेश गरिसकेको अवस्था। वाह, टोलीहरू होइन, नमस्कार नमस्कार है सबैलाई।
ल हेरौँ, ल हेरौँ। हजुर नमस्ते, नमस्ते। के छ आरामै?
ल टोलीहरूलाई नमस्कार सबैलाई।
के छ आरामै?
ल ठिक छ। ल ल ल मलाई भेट्नु त।
गर्नुपर्ने हो।
ल ल ल टोलीहरू सबैलाई है नमस्कार।
ल हाम्रो सबै टोलीहरूलाई
हामी यहाँ उपस्थित नमस्कार सबैलाई है, नमस्कार।
यता गरौँ, यता।
टाढा टाढाबाट अनि
एकदम एकदम एकदम।
ल दाइ ढोक फालेँ है मैले।
ल ल। हामी बिहानै लगभग 10-11 बजीतिर आयौँ होला।
ल
ए अनि यहाँ घुमिसक्नुभयो यता?
यताउता घुमेर पिङसिङ खेलियो, यता हानियो, अझै घुम्छौँ हामी।
अझै पनि हामी घुम्छौँ एक चरण हामी
केही साथीहरू आउनु भएर घुम्यो, अझै आउने क्रम जारी छ, आउँदै घुम्दै गर्ने।
ए टोलीहरू पुरै गाउँै
पहिले बिहानै आइहाल्थ्यौँ।
अझै अरू कोही हुनुहुन्छ भने सम्पर्कमा आउनु होला।
ल्याएर आयो सबै गाउँै
एकदमै आरामै हुनुहुन्छ आराम हुनु पर्यो, सकुशल
अहिले पछि गर्नु।
र हामी घुमौँ यता कताबाट हुन्छ
हुनु पर्यो। एक चरण घुम्नु, त्यसपछि जाउँ।
ल ल ल
ल अब घुम्न सुरु।
घुम्नमा
ल हिँडौँ अगाडि अगाडि जाउँ।
ल ल लागौँ त, लागौँ
ल लाग्यो है, कताबाट? यताबाटै यताबाटै न है। नमस्कार ल, नमस्कार ल, सबै जाउँ है।
तपाईँ
ल ए
ढिलो आउनुभयो क्या? हामी त थाकिसक्यौँ घुम्नु।
थाकिसक्यो। ल फेरि घुमाउँ त है।
हामी घुमेर पुरा अल्लाह घुमेर हामी यता गेटतिर लागिसकेको अवस्था।
ल ल अहिले यहाँनिर देखाउनु त, यो यता टोलीहरू यो कति राम्रो छ है।
हो, एकदम राम्रो छ नि।
यो माथि पातल के भन्छ, पातल भुजाको झरना जस्तो छ नि त होइन?
बादल पूजा, बादल पूजा चिलाउँछ हो, बादल पूजा
ए कस्तो आनन्दको छ।
अब यता यहाँ माथितिर जाउँ।
ल यसलाई फोहोरा होइन, पानीको फोहोरा एकदम झरना को रूपमा देखिरहेको छ।
पानीको फोहोरामा एकदम ठिक छ। सबैजनाको भेटघाट कार्यक्रम हुँदा अहिले रमाइलो भइरहेको छ सबैजनालाई।
ल ल ल ठिक छ।
यता यता अब यहाँ
ल आहा यी कति सुन्दर छ। माथि हेरौँ त, माथि जाउँ टोलीहरू एकैतिरबाट है।
आधा गए पनि आधा यता।
ल ल ल यहाँबाट जाउँ।
ग्रुप चाहिँ
फुपूलाई भेट्न जानुभएको छ उता।
भेटेर आउनु भन्नुहुन्छ।
ल यो पाटनको माथि यो ऊ जस्तै छ है। आहा यो पाटनलाई बिर्साउने खालको यो चौर होइन, पाटनलाई बिर्साउँछ यसले पहाडतिरको होइन।
गाउँघरतिरको वन धन छोडेर अहिले हामी यो यताको वनमा लागिरहेको छौँ अहिले।
हामी सहरमा आउँदाखेरि पनि यो देखिन्छ।
यो चाहिँ यो
हजुरको नाम भन्नु त?
रवि कार्की।
देवेश्वर कार्की है। हजुर पनि आउनुभएछ। अनि यतातिर यो चाहिँ फोहोरा छ पानीको होइन, तर माथिबाट झरना बन्थ्यो, यहाँ त चाहिँ तलबाट माथि झरना बनेको छ होइन। अनौठो लाग्यो।
अनौठो लाग्यो माथि।
शिवजीले नुहाइरहनु भएको छ होइन, यतातिर देखिन्छ, हजुरले देख्नु भएको यता पोखरी पनि छ।
छ।
अनि कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। अब कहिले नदेखेका मान्छेलाई त धेरै रमाइलो लाग्यो, रमाइलो लाग्यो।
घुम्दा होइन, धेरै रमाइलो लाग्यो। ए यहाँ नयाँ केही भेट्नुभयो? केही नयाँ, केही अलिक फरक खालको
अब
केही नदेखेको
नदेखेको कुरा
नदेखेको कुरा के थोडा थोडा त्यो अब के
यो सबै नयाँ त हो नि, नदेखे हो।
है?
सबै नयाँ त होला, यो पनि नयाँ भयो, त्यो हामीले अब केही नदेखेको कुरा नयाँ लाग्यो होला, सबै नयाँ लाग्यो।
सबै छ। ए ल ल, नयाँ लाग्यो है। ल हस् त, धन्यवाद। ल अगाडि जाउँ,
अगाडि
अगाडि बढौँ है। यी धुप्पी पनि छ यतातिर है, धुप्पीको रुखहरू।
अब तल तल फुपू
हाम्रो राम्रो छ एकदम धुपीको रुखहरू।
ए हजुरको नाम भन्दा?
मेरो नाम कृष्णबहादुर कार्की।
ए कृष्ण कार्की।
हजुर,
हजुर टोली कतिजना आउनु भएको छ?
टोली 20-25 जनाको छ लगभग।
ए होइन,
25 बढी होला,
हजुर,
ल
करेस नै होला लगभग।
25 करोड नै थियो, अहिले अब थप हुँदाखेरि लगभग करिबन 35 बराबरी पुग्ने
टोलीहरू पुरै गाउँमै उठेर आएछ। ल सरहरू अगाडि।
छैन नि,
ल ल
यो टोली अघि आउनु पर्ने हो क्या, तपाईँहरूले अलि ढिलो गर्नुभयो।
ल है त। ल
ल
जुनलाई अघि मैले फोन गरेँ, आउँ ढिला गर्यो केटा।
ल ल, अनि यतातिर आउनु है सबैजना, यता आउनु त एकछिन।
पानी हो यो, चिसो पानी चाहिँ एकदम।
ल हजुर
मेरो नाम पऱ्यो सेते कार्की, चाहिँ म वडा नम्बर 1 पऱ्यो, प्रतिनिधिमा पढेँ यहाँ वडाको।
हजुर, जुनी चाँदे जाजरकोटको जुनी चाँदे वडा नम्बर 1 को
त्यसमा मेरो छोराहरू छोरीहरू जनी चाँदे जाजरकोट जनी 1 को प्रतिनिधि, नाम मेरो सेते कार्की
हजुर प्रतिनिधि सदस्य हुनुहुन्छ। अनि कार्की गाउँ छाना होइन।
थाना।
अनि आउनु भएको छ यतातिर, यहाँ फुपूलाई भेट्नु भएको छैन यता होइन?
हजुर, यो फुपूलाई भेट्छु, तर म मेरो चाहिँ वर्षमा 52को भइहालेँ, तर मेरा छोराहरू छोरीहरू नातिहरू यो जतिजना हुनुहुन्छ सबै मेरो परिवार,
होइन यी परिवार।
अनि सबै मिली ल मेरो तर्फबाट बधाई छ।
ल बधाई।
ल
अनि फुपूलाई यहाँ भेट्नुभयो होइन, पानी खान पाउनु भएको छ, कस्तो अनुभव गर्नु हो?
भेटियो, पानी खाँदैछु म, ल
दिइरहनु भएको छ।
आफू पनि खान्छु, फुपूलाई पनि खुवाएको छु है।
तपाईँले भएको भन्नुहुन्छ, भएको भन्नुहुन्छ, तर छोड्नुहुन्न दिन।
नाइ म छोड्दिनँ, आमालाई कसरी माया छोराले नगर्नु।
चिसो छ एकदम है। ल एकदम मजासँग खाना पाइयो होइन, हजुरहरूले पनि लिनु होला
हजुर, फुपूको हातको पानी दिनुहोस्।
एकदमै मिठो छ फेरि, घरको पानी खाँदै के मिठो लाग्थेन
होइन। ल ल
म पनि खान्छु है।
यताको चाहिँ।
ल, ए एकचोटि यहाँबाट सर र परिचय सबैले आफ्नो आफ्नो नाम भन्नु होला है, सर र भन्दै जानु त। हजुरको नाम छोटो छोटो रूपमा।
नमस्ते, मेरो नाम सुरेन्द्र कार्की, जुन चाँद 1 छाना।
हजुर हजुर, ल यता,
नमस्ते, राजेन्द्र कार्की, जुनी चाँदे छाना।
यता,
नमस्ते, जनक कार्की, जुनी चाँदे 1 थाना।
ल
हजुर नमस्ते, म कर्णबहादुर कार्की, हाल दक्षिण कोरियामा कार्यरत छु। अहिले सुरेन्द्र सरसँग विशेष बसाइले मैले बोलाएको भएर उहाँ आउनुभयो।
हजुर, भेटघाट भयो।
अनि सम्पूर्ण साथीहरू यहाँ भेटघाटको लागि आज हाम्रो भन्नु जुनी चाँदे अब कार्की गाउँमा बासिन्दा उहाँ पनि विदेशी हुनुहुन्छ, भर्खर आउनु भएको छ, भेटघाट यहीँ भएको छ।
हजुर हजुरको, हजुर हजुर, विदेशी हुनुहुन्छ होइन? ए भेटघाट यही भएको छ। हजुर,
सम्पूर्णमा नमस्कार, मेरो नाम केशव तिमिल्सिना, म चाहिँ दैलेख जिल्ला चामुण्डा बिन्द्रसेनी नगरपालिका दुईदेखि आएको है त।
ए उहाँ पनि भेटघाट भएको छ है, एकदम खुसी लाग्यो सबै।
साथीहरू नमस्ते, मेरो नाम दीपक कार्की, म चाहिँ जुनचाँद गाउँपालिका वडा नम्बर।
हजुर
नमस्ते, मेरो नाम चन्द्रबहादुर बुढा, जुनी चाँदे 1 वडा नम्बर 1।
हजुर हजुर, धन्यवाद एकदम।
साह्रै रमाइलो भइरहेको है।
नमस्ते, मेरो नाम कृष्णबहादुर कार्की, जुनी चाँदे 1 छाना।
हजुर, ल यतापट्टि।
नमस्ते, मेरो नाम मन्थरा बुढा, म अहिले घुम्नलाई शहिद पार्कका सबै माइतीहरूलाई भेट गर्न आएको छु यहाँ।
ए ल हजुरको,
नमस्ते, मेरो नाम चाहिँ भन्द्र कार्की, जुन चाँदे 1 कार्की गाउँ।
ए सबैलाई ल हजुर,
नमस्ते, म भीमबहादुर चाँदरा, जुन चाँदे गाउँपालिका 1 नम्बर बडकुलेदेखि।
ए सबैसँग भेट भएको छ। अझ पर बस्नु भएको छ उहाँहरूसँग। ल हजुरको,
नमस्ते सबैलाई, मेरो जुनी चाँदे 1 कार्की गाउँ, प्रेमबहादुर कार्की।
हजुर प्रेमा कार्की हजुरको
नमस्ते, मेरो नाम देवीसोडा कार्की, जुनी चाँदे 1 थाना कार्की गाउँ।
भन्नुभएको छ अघि पनि है, फेरि पनि हजुर छाना। हजुर उहाँले फेरि पनि हजुर।
त्यो कसले फोन गरिरहेको क्या
इन्टरभ्यू दिनुभयो, नमस्ते भन्नु।
ल
ए फोन आएको, फोन को हो?
ल नानी,
नमस्ते, मेरो नाम चाहिँ रितु बुढा हो।
खुसी लागेको छ यहाँ आउँदाखेरि?
म वडा नम्बर 1मा।
ए ल हजुर, ल हजुरको परिचय।
नमस्ते, मेरो नाम चाहिँ अमर बस्नेत, जुनी चाँदे 1 कार्की गाउँदेखि।
हजुर हजुर,
नमस्ते, मेरो नाम जयबहादुर बुढा, जुनी चाँदे 1 बडकुलेदेखि।
ए ल ल बाबु,
नमस्ते।
नमस्ते, मेरो नाम भविष्य कार्की हो।
ए
मेरो घर जाजरकोट जुनी कार्की 1 नम्बर वडा।
ल धन्यवाद। हजुर यता आउनु त एकछिन, अब यता टिक्नु मिल्ने होइन। अब यतातिर हामी छौँ होइन, यो स्तम्भ छ यहाँनिर, सुन्दर के अरे स्तम्भ देखाएको छ होइन। यो चाहिँ यसको बारेमा वर्णन गर्नु त।
कस्तो छ?
यो चाहिँ निकै रमणीय छ, सबैले चाहिँ आएर दर्शकहरूले चाहिँ एकदम रमाउने ठाउँ हो, एकदम
हेर्नलाई राम्रो छ होइन?
रमाइलो छ।
यतातिर चौर चौर बनेको छ, यहाँ चाहिँ जथाभावी टेक्न मिल्दैन होइन?
रमाइलो छ एकदम, सबैले चाहिँ फोटोसोटो लिने चाहिँ टिकटक बनाउनेदेखि लिएर सबै एकदम रमणीय ठाउँ छ।
पार्क चाहिँ। ए ल, धन्यवाद है हजुरलाई। यस्तो वरपरको दृश्य यस्तो सुन्दर देखेको छ। योभन्दा पनि पर पर ठाउँहरू छन् अझै हेर्न लायक ठाउँहरू होइन?
हात्ती पनि देखाउने छौँ, बाघहरू हात्तीहरू चाहिँ देखाउँछौँ हामी।
अब एकछिन हामी ऊ पर गएर आउँ है, ल उतातिर गएर। ल एकछिन पर पर अर्को फुपू हुनुहुन्छ होइन, कान्छी फुपू हुन्छ कि जेठी फुपू हुनुहुन्छ होइन? ल ल जाउँ।
सबैजना
ल दुई बहिनी हुनुहुन्छ होइन?
आज हुने जति सबैसँग भेटघाट गरेर जानुपर्छ हाम्रो लागि। अब धेरै लामो समयपछि
स्मरणीय हुन्छ हाम्रो होइन भेटघाट,
लामो समयपछि आइन्छ, त्यही भएर हेर्ने, घुमघाम गर्ने, साथीभाइहरूसँग भेटघाट गर्ने, यहाँ जता जता पर्यटकीय स्थलहरू छन् भेट्ने।
ल ल
जेठी आमासँग पानी पिएर अब कान्छी आमासँग जाँदैछौँ।
हो।
पार्कमा आएर
अनि एउटा देउडा पनि गर्नुपर्छ है टोलीहरू, छोटो खालको भए पनि भन्काएरै जानु पर्ला। यस्तो पार्कहरूको ठाउँ ठाउँमा बनाएको छ। अहिले बर्खाको सिजन भएकोले कारणले पनि एकदम हरियाली जग्गा छ र अघि पछि पनि यस्तो हरियाली यहाँ हुन्छ। यस्तो यहाँ चौरहरू पार्कको रूपमा बनाएको छ।
कति प्रकारको कन्टिन्यू भइरहेको छ यहाँ, रमाइलै हुन्छ, हरियाली। अब खडेरी लागे पनि एकदम रमाइलै हुन्छ यतातिर।
हरियाली जहिले पनि हुन्छ, यहाँ चाहिँ पिकनिक खाने यताउता पनि हुन्छ।
हजुर, यता पिकनिक साइड हो यो, यता पनि छ, पल्लो साइडमा पनि छ पिकनिक।
यता चाहिँ हाम्रो यो
लभ पार्क भन्छ होइन, फन पार्क, लभ पार्क होइन, यस्तो यहाँ
जोडीहरू आएर बस्ने।
उहाँ जेठी फुपू हुनुहुन्छ, यता कान्छी फुपूको हातको पानी पिउनु भएको छ।
ल यतातिर
एकदम पानी मिठो रहेछ।
फुपू
उहाँ हुनुहुन्छ अहिले पहिलेको, यता चाहिँ कान्छी
कान्छी
जेठी फुपू हुनुहुन्थ्यो, उहाँ कान्छी फुपू हुनुभयो। हामी किनभने दुइटै फुपूको हातको किनभने पानी खान्छौँ हामी, आएका छौँ, हामीलाई कुनै पनि फुपूहरूको किनभने
खाएर जाउँ भन्नुभयो।
सदाबार यसै गरी खुसी भएर पानी खाइरहौँ।
माला हेर्नु न, माला हेर्नु न, माला
हाम्रो आमालाई किनभने हाम्रो तर्फबाट सबै मिल्द नमस्कार।
अनि माथि के अरे बाला होइन, कानमा
कानमा बाला
सबै चिजहरू छ, नाकमा फुली छ,
पुरानो उसमा छ, फेसनमा हुनुहुन्छ, फेसनमा हुनुहुन्छ।
तिलहरी छ, हेर्नु
तर होची खालको हुनुहुँदो रहेछ फुपू होइन, उतातिर चाहिँ अग्लो खालको होइन, उता देखिरहनु भएको छ।
ठाउँ अग्लो छ, यहाँ ठाउँ अग्लो छ,
भर्खरै जन्मिनु।
अग्लो
त्यसरी त्यहाँ
होइन, ल
तल ठुलो अघि तल बनाउनु।
हिँडेर है, हिँडेरै।
ल हामी चाहिँ पर्यटकीय स्थल यहाँ चाहिँ हामी सुर्खेतको शहिद पार्कमा छौँ। हाम्रो प्राय सबै साथीहरूसँग भेटघाट भइरहेको छ। हाम्रो एकदम आरामदायी रहनेछ आज।
घुमफिरको क्रममा छौँ। खेल लगाउनु होला, चेक गर्नु होला।
तेर्छ एकदम। हामी चाहिँ यो कर्णाली प्रदेशको राजधानी सुर्खेत नजिक होइन, बीरेन्द्रेनगरमा हामी छौँ। बीरेन्द्रेनगरमा रहेको एकदम सुन्दर पार्क, यहाँको चाहिँ एकदम आकर्षणको आन्तरिक बाह्य पर्यटकलाई आकर्षण गर्ने खालको चाहिँ फन पार्क अथवा यो शहिद पार्क, शहिद पार्क त भनिन्छ, तर यहाँ चाहिँ शहीदहरूको स्मारक मूर्ति के अरे प्रतिबिम्ब हुने गरेर होइन त्यस्तो मूर्तिहरू बनाएको देखिँदैन।
शहिद पार्क,
तर यसलाई आनन्दको रूपमा महसुस गर्ने हिसाबले यसलाई बनाएको छ। तर शहीदहरूलाई सम्झेर यसले बनाएको हुनुपर्छ होइन।
एकदमै।
तर यहाँ चाहिँ बनाउनु पर्ने शहीदहरूको होइन फोटाहरू राखेर अथवा शहीदहरूको स्मारक बनाउनु पर्ने हो होइन। त्यो कुरा अलिक खट्किरहेको छ, धेरैले मनमा यो खट्किएको हुनुपर्छ। र यहाँ चाहिँ फन पार्क एकदम आनन्द लिन सकिने होइन, घरमा बसेर कुण्ठा भरिएको अवस्थामा पनि यहाँ चाहिँ आएर अलिकति भए पनि मनलाई खुलस्त बनाउने र खुल्न सक्ने होइन, आनन्द, त्यो टेन्सन तनावलाई हटाउने यहाँ हुन सक्छ होइन एकदम।
जाउँ त होइन, एकदमै
भन्दै हामी अगाडि जान्छौँ है।
सबैको जिज्ञासा पनि छ। अब केही समयमा यो अझै व्यवस्थित हुने नै छ,
व्यवस्थित हुने छैन, अझ वरपर बन्दैछ,
बन्दैछ, विकास हुँदैछ सबै कुराहरू।
पनि छ र बनाउने सोच पनि
छ।
ल यतैबाट जाउँ होइन। ल ल जानु अगाडि।
हात्तीतिर जाँदैछौँ अब।
अब चाहिँ हामी तलतिर अलि आकर्षक के अरे ठाउँ होइन, त्यहाँ चाहिँ हात्ती र बाघ बनाएको ठाउँ छ होइन, त्यतातिर जाँदैछौँ हामी। शहीद पार्कको वरपरका दृश्यहरू हामी देखाइरहेका छौँ। यहाँ चाहिँ केही बनाउन बाँकी नै छ, केही कुराहरू आकर्षक कुराहरू राखेर यसलाई
हात्ती चाहिँ हात्ती।
ल अहिले गर्मी बढिरहेको कारणले गर्दाखेरि अलि होइन। यता चाहिँ बाघ, यो चाहिँ बाघ देखिन्छ यहाँनिर होइन। तल चाहिँ हात्तीको ऊ छ होइन मूर्ति।
एकदम हात्ती ट्याक्कै है।
हामी तल गएर आउँदैछौँ है, हात्ती उ गरेर आउँछ।
ल जाउँ न त एक दुईजनाहरू साथीहरू।
जाउँ बोलाएर
तलै जाउँ
जाउँ जाउँ ल हिँड्नु तपाईँ
तलै जाउँ। त्यो स्टप गर्ने हुँदैन बिचमा।
हिँड्दै गरौँ लाइभमै।
ल हामी चाहिँ हात्ती हेर्नु
अहिले चाहिँ हामी हात्ती भएको ठाउँतिर जाँदैछौँ। यो चाहिँ
अहिले चाहिँ हात्तीको अवलोकन हामी
नयाँ बनाएको, भर्खर बनाएको जस्तो लाग्यो है यो।
भर्खरै बनाएको।
यसलाई चाहिँ ओहो हात्ती, सुर्खेतमा हात्ती है।
यो चाहिँ हामीले अहिले भर्खरै फर्स्टचोटि चाहिँ अवलोकन
ठ्याक्कै
ल
हात्ती नजिक
गर्दैछौँ यो हात्तीको।
हात्ती
आइपुग्यौँ, हात्तीको अवलोकन गर्दैछौँ हामी।
हेर्नुहोस् यो हात्ती हो।
एकदम
एकदम रमाइलो दृश्य रहेछ, हेर्न पाइयो, एकदम खुसी लाग्यो।
त्यहाँ जानुपर्छ
त्यहाँ जानु अगाडि है। एकदम हात्तीको यो चाहिँ हात्तीको सुँड यता, हात्तीको दाँत
हात्तीको अवलोकन गरियो, भर्खरै बनाएको रहेछ नयाँ पनि।
यताको सुँड यता चाहिँ
दाँत खाने भाग चाहिँ यसको फेरि तल यहाँ हुन्छ, यहाँ तलतिरबाट खाने दाँत यस्तो हुन्छ, यहाँभित्र खाने दाँत उसको छुट्टै हुन्छ।
होइन, यस्तो बनाएको छ।
फेरि यो देखाउने दाँत हो।
एकदम देखाउनु खाने दाँत छुट्टै है भन्छन्।
हात्तीको दुई किसिमको दाँत हुन्छ नि, यो देखाउने मात्र हो, खाने दाँत छुट्टै हुन्छ भित्र।
हो
यो सुँड भयो, यसले
यसले के गर्छ होला? यसले पानी खान्छ होला सायद।
यसले त
पानी खान्छ, तर यो मुखबाट लगेर यसले यहाँभित्र खाना उ गर्ने काम गर्छ, ओसार पसारको लागि यसले सहयोग गर्छ।
यसरी खाने सहयोग गर्छ हात्ती। आजको भिडियोमा कर्णाली प्रदेशको राजधानी सुर्खेतको बीरेन्द्रेनगरमा रहेको आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्रबिन्दु बन्दै गइरहेको खुर्के खोला जिरो ड्याम नजिकै रहेको शहीद पार्कको सुन्दर दृश्यावली जानकारी सम्बन्धी रह्यो। जाजरकोट जुनीचाँदे वार्ड नम्बर 1 छानाका कार्कीहरूको जमघटसँगै घुमफिर गर्दै शहीद पार्कका रोचक पक्षहरू अवलोकन गर्यौँ। निकै आनन्द मिल्यो होला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यिन कथालाई सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरेर बेल आइकन थिची हाम्रो यात्रामा जोडिनुहोला। आजलाई भने बिदा हुनुपर्ने बेला भएको छ। हस्त नमस्कार। बगर सङ्गम यिन कथा सुर्खेतबाट।